च्यानलमा स्वागत छ। आज पनि हामीले तपाईहरुलाई क्लास 10 मा अध्ययनरत विद्यार्थी साथै अब कक्षा 10 मा जानुहुने विद्यार्थीका लागि अर्को नयाँ टपिक लिएर आएका छौँ, जुन साइन्स सब्जेक्टबाट रिलेटेड छ। हामीले अघिल्ला क्लासहरूमा जस्तै आजको क्लासमा पनि तपाईहरुलाई त्यस्तै तरिकाले आज हामी क्लास सञ्चालन गर्छौँ। आशा छ तपाईहरुले यो भिडियोलाई अन्तिम तक हेरेर पूर्ण साथ दिनुहुनेछ अब भने मैले यो क्लासलाई स्टार्ट गर्न चाहे। हाम्रो टपिक रहेको छ न्युट्रलाइजेसन रियाक्सन। न्युट्रलाइजेसन रियाक्सन भन्नुपर्दा neutralization reaction is a chemical reaction in which an acid and a base react together to form a neutral salt and water. Simply definition भन्नुपर्दा एसिड र बेस न्युट्रल साल्ट र वाटर बन्नेलाई नै न्युट्रलाइजेसन रियाक्सन भनिन्छ। कन्टेन्टभित्र हाम्रो neutralization reaction, some chemical reaction of it, neutralization रियाक्सनको के केमिकल रियाक्सन, साथै न्युट्रलाइजेसन रियाक्सनको डेली लाइफ हाम्रो जीवनमा कहाँ परेको हुन्छ त्यसको बारेमा हामी डिस्कस गर्छौँ। सुरुमा मैले न्युट्रलाइजेसन रियाक्सनको यहाँ डेफिनेसन लेख्न चाहेँ। Neutralization reaction, it is a chemical reaction in which an acid and a base react together to form neutral salt and यसैलाई नै हामी न्युट्रलाइजेसन रियाक्सन भन्छौँ। अब भने हाम्रो सेकेन्ड कन्टेन्टभित्र रहेको छ, यसका हामी एक दुईवटा केमिकल रियाक्सन पनि लेख्छौँ। साथै यो इक्जाममा पनि सोधिसकेको छ, इक्जाममा आउने पोसिबिलिटी र प्रोभाबिलिटी पनि बढी छ, त्यसैले यसलाई पनि तपाईँहरूले हाई प्रायोरिटी दिएर हाई कन्सन्ट्रेसन दिएर यसलाई कन्सन्ट्रेट भएर पढ्नु होला यस टपिकलाई लिएर। सेकेन्ड टपिक रहेको छ सम केमिकल रियाक्सन। हामी केही केमिकल रियाक्सनको बारेमा डिस्कस गर्छौँ। सुरुमा चाहिँ हाम्रो तपाईँले यो दुईटा यसो सम्झिन सक्नुहुन्छ, NaCl, किन भन्दा न्युट्रलाइजेसन रियाक्सन र न्युट्रल साल्ट तपाईँलाई थोरै याद आइसक्यो र साल्टमा न्युट्रल साल्टमा तपाईँले न्युट्रल साल्ट भनेको the salt which is formed by the reaction between strong acid with strong base or weak acid with weak base भनेको तपाईँहरूले सम्झिसक्नुभयो होला। सोडियम भनेको हाम्रो स्ट्रङ बेस हो, त्यसै गरी Cl यो बनेको छ, म थोरै यहाँ तपाईँलाई पनि भनिदिन्छु। Na कसरी आयो भन्दा NaOH बाट, त्यसै गरी Cl कसरी आयो भन्दा HCl। NaOH भनेको हाम्रो स्ट्रङ बेस हो, HCl भनेको हाइड्रोक्लोरिक एसिड भनेको नो कार्बन एटम्स भनेको हामीले पढेका थियौँ, no carbon atom means strong acid, त्यसैले यो हाम्रो के रह्यो स्ट्रङ एसिड। अनि मैले सोडियम हाइड्रोक्साइड कसरी स्ट्रङ बेस भयो भन्दा थोरै यसमा पनि भनिदिन चाहे, कसरी भयो भन्दा सोडियम भनेपछि आइए ग्रुपमा पर्छ, आइए र आइआइए ग्रुप स्ट्रङ बेसमा पर्छ, त्यही कारणले गर्दा यो स्ट्रङ बेस भएको हो। अब भने हामी रियाक्सन लेख्छौँ, NaOH हाम्रो प्लस HCl gives N के भन्ने भयो, योमा जाने भयो NaCl salt, neutral salt र वाटर बन्ने हो, हामीले यसलाई बुझिसकेका छौँ, प्लस H2O। अब भने हाम्रो अर्को इक्जाम्पल हामी लेख्दैछौँ। अर्को रहेको छ KNO3।
KNO3, potassium nitrate. Potassium nitrate कसरी आयो म थोरै भन्छु। पोटासियम, यसलाई बुझ्न सकिन्छ, पोटासियम भनेको स्ट्रङ बेस हो, किन भन्दा मैले भनिसकेको छु स्ट्रङ बेस भनेको आइए र आइआइए ग्रुपमा पर्छ, त्यही कारणले केओएच भयो। यो तपाईँले बुझिसक्नुभयो। स्ट्रङ बेसमा हाइड्रोक्साइड आयन्स हुन्छ, त्यही भएर हामीले यहाँ लेखेका हौँ। त्यही भएर त्यसपछि यो नाइट्रेट भनेको नाइट्रिक एसिडबाट आएको। नाइट्रिक एसिड भनेपछि कार्बन एटम छैन। कार्बन एटम्स किन छैन भन्दा जस्तै हाम्रो तपाईँले बुझ्न सक्नुहुन्छ कार्बोनिक एसिड, कार्बन आयो नि कार्बोनिक एसिडमा, तर यसमा HNO3 nitric एसिडमा कुनै पनि कार्बन एटम छैन, त्यही भएर यो हाम्रो स्ट्रङ एसिड रहेको छ, हामीले लेख्न सक्छौँ। यति कुरा बुझ्नुभयो भने तपाईँले अवश्य पनि यो बुझ्न सक्नुहुन्छ। KOH plus HNO3 gives KNO3 plus H2O। यसरी अन्य रियाक्सन पनि तपाईँले यसै प्रकारमा गर्न सक्नुहुन्छ। अब भने मैले अर्को कन्टेन्टभित्र जाँदैछु। अर्को कन्टेन्ट रहेको छ। अवश्य तपाईँले यी टपिकहरू मैले जुन लेखाइसकेको छु रियाक्सनहरू अवश्य पनि बुझ्नुभएको छ। यसलाई अझ एकपटक ध्यान दिएर हेर्नुहोला, ध्यान दिएर पढ्नुहोला, साथै प्र्याक्टिस गर्नुहोला, तपाईँले अवश्य पनि बुझ्नुहुन्छ। अब मैले यसको एप्लिकेसन, यसको उपयोग कहाँ हुन्छ, युज कहाँ हुन्छ, यसको फिल्ड कहाँ हो, यसको स्कोप भन्छौँ न हामी, कहाँ कहाँ युज हुन्छ त्यसको बारेमा थोरै हामी डिस्कस गर्छौँ। यो स्पेसली मैले तपाईँहरूलाई इक्जामलाई फोकस गरेर स्टडी गराएको, त्यही भएर मैले यहाँ यो क्लासलाई धेरै लामो लिन चाहिनँ, मैले छोटो छोटो लिइरहेको छु, किनभने तपाईँहरूलाई लामो हुँदा अलिक बोरिङ हुनसक्छ। त्यही भएर 10-15 मिनटको भिडियो हामीले बनाएर तपाईँहरूलाई अलि फरक तरिकाले नलेज दिइरहेका छौँ। अवश्य पनि तपाईँहरूले यो क्लासलाई मन पराइदिनु भएको छ। अब मैले यसको एप्लिकेसनतिर, एप्लिकेसन इन डेली लाइफ, यो न्युट्रलाइजेसन रियाक्सनको, न्युट्रलाइजेसन रियाक्सन, यसको युजेस, एप्लिकेसन भन्नाले कहाँ उपयोग हुन्छ, कहाँ युज हुन्छ त्यसको बारेमा हामी गर्छौँ। सुरुमा हो फार्मरहरूले युज गर्छन्। Lime is used to reduce acidity of field. Specially फार्मर्सले फिल्डमा एसिडिटी हटाउनको लागि लाइम युज गर्छन्, यसको पहिलो युज यहाँ हुन्छ। त्यसै गरी म्याग्नेसियम हाइड्रोक्साइड, जसले ग्यास्ट्रिक प्रब्लमलाई न्युट्रलाइज गराउँछ, जसले गर्दा हामीलाई ग्यास्ट्रिक हुनबाट अलिक कम हुने गर्दछ। म्याग्नेसियम हाइड्रोक्साइड, म्याग्नेसियम हाइड्रोक्साइड, यसको मोलिकुलर फर्मुला MgOH whole twice 2 रहेको छ। Magnesium hydroxide is used to reduce hyper acidity of the stomach, यो रहेको छ। त्यसै गरी अर्को रहेको छ wasp stings are alkaline in nature, so vinegar is used to cure it. Wasp sting चाहिँ अल्कालिन हुन्छ, जसले गर्दा भिनेगरको रूपमा पनि यो युज हुन्छ। Wasp stings are alkaline in nature, so vinegar is Use to cure it. यसै गरी यसका युजेसहरू सुरुमा रहेको छ lime is use to reduce acidity of field by farmers. त्यसै गरी अर्को रहेको छ म्याग्नेसियम हाइड्रोक्साइडले हाइपर एसिडिटी कम गर्नको लागि यसको पनि युज हुने गर्दछ। त्यसै गरी अर्को रहेको छ वाप्स स्टिङ चाहिँ अल्कालिन इन नेचर हुन्छ, अल्कालिन, त्यही भएर vinegar is use to cure it. यो रहेको छ is use to cure it. यसै गरी आजको क्लास हामीले यहीँ सकिसकेका छौँ। हामीले निरन्तर रूपमा तपाईँहरूलाई यस्तै टपिकहरू ल्याएर नलेजहरू दिइरहेका छौँ। यो निरन्तर रूपमा म अनुप कडेल लगायत मेरा मित्र गिरिराज रेग्मी, जसले म इङ्ग्लिस मिडियममा पढाइरहेको छु, साथै मेरा मित्र गिरिराज रेग्मीले नेपाली मिडियममा टिचिङ गरेर निरन्तर रूपमा तपाईँहरूलाई नलेज दिइरहेका छौँ। अवश्य पनि यसले तपाईँहरूलाई ठुलो प्रभाव पर्यो होला। अवश्य पनि तपाईँले यसलाई सकारात्मक रूपमा लिनुहुनेछ र निरन्तर रूपमा पढाइलाई अग्रता दिनुहुनेछ। हामीलाई पनि यस्तै साथ दिनुहोस् र आफ्नो पढाइलाई पनि निरन्तर रूपमा अगाडि बढाइरहनुहोस्। यो लकडाउनको समयमा तपाईँहरू घरमै बसेर आनन्दले अनलाइन क्लास जस्तै यो लिन सक्नुहुन्छ। हामीले तपाईँहरूकै लागि हाम्रै नलेजहरू सेयर गरिरहेका छौँ। यस्तो मौका तपाईँहरूलाई कमै मिल्छ। यति भन्दै आजको क्लास यहीँ समाप्त भएको छ। हस्त धन्यवाद।